नेपाली काङ्ग्रेस अहिले यो नयाँ गठबन्धन बन्दै गर्दा र यो गठबन्धनको जग नै संविधान संशोधनको त्यो पृष्ठभूमिबाट तयार भइरहेको छ। नेताहरू त्यसै भनिरहनु भएको छ। त्यसैलाई नै त्यो भाष्य त्यही लेभलको स्थापित भएर चाहिँ हाम्रो दिपेन चौहानजीले पनि यो कुरालाई उल्लेख गर्नुभएको छ। अब नेपाली काङ्ग्रेस यो भाष्य निर्माणसँगै अघि बढ्दै गर्दा अब दुईटा दुविधामा पनि जस्तो देखिन्छ। यसलाई सम्हालेर लिएर जान सकियो त ठिकै छ, तर सम्हाल्न सकेन भने माथि तयमा पर्दा पनि पोल्ने, तयबाट झर्दा पनि भुङ्रा पर्ने जस्तो खतरा पनि एकातिर देखिन्छ। त्यसैले यो बेलामा हामी जे कुराहरू उठान गरिरहेका छौँ, जे कुराका नाममा हामीले संविधान संशोधन गर्ने भनिरहेका छौँ, आज राजनीतिक दलको प्राथमिकता यो अस्थिरता र खास गरी अहिलेको हाम्रो जुन यो खर्चहरू जसरी बढिरहेको छ, त्यो खर्चहरूलाई थोरै भए पनि न्यारो डाउन गर्न सकिन्छ, घटाउन सकिन्छ कि भन्ने कुरालाई आधार बनाएर बढिरहेको देखिन्छ। खास गरी हाम्रो धेरै प्रशासनिक इकाइहरू, हामीले राजनीतिक इकाइहरू यसरी थपिरहेको छौँ तल। यति धेरै मानिसहरूलाई हामीले एक किसिमले हेर्दा त जब त धेरैले पाइरहेका छन्, तर त्यो जब पाउँदै गर्दा एउटा सीमित व्यक्ति र तब्काले मात्र पाइरहेको छ र तर आम मानिस त्यसलाई हेरेर असन्तुष्टि व्यक्त गरिरहेको छ। त्यो असन्तुष्टिको जग, असन्तुष्टिको त्यो यति धेरै बढिरहेको छ, त्यसलाई चिर्नका लागि पनि हामीले संविधान संशोधनका कुरा गरिरहेका छौँ। त्यसकारण हामीले अहिले र अर्को समावेशितालाई बचाउने त बचाउने भनिरहेका छौँ, तर यसको सङ्ख्याहरू घटाउने भनिरहेका छौँ। तर लाभ लिइरहेका तह र तब्काहरू, त्यो क्लस्टरहरू यसबाट आफ्नो भाग खोसिन्छ कि भन्ने चिन्ताका साथ आन्दोलित हुने अवस्था पनि बनिरहेको छ। खास गरी समावेशीको हामी जुन अभ्यास गरिरहेका छौँ, यसले अहिले एक खालको अभ्यास गर्दै गर्दा पनि, जस्तो अहिले भनौँ न, दलित समुदायको विगतमा पनि हामीले हाम्रो पार्टीको तर्फबाट सरकारमा मान्छे पठाउन सकेनौँ, अहिले पनि सरकारमै सिँगै दलित समुदायको उपस्थिति छैन। यस्तो समुदायहरू जो यही आन्दोलन, विभिन्न सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनबाट यस्ता कुराहरू स्थापित भएर आएका छ, तर त्यो कुरा हामीले व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। महिलाको 33% भनेका छौँ, संविधानले व्यवस्था गरेका कारणले दलित महिला सदस्य वडा वडामा भनेका छौँ, तर तीहरू अहिले पनि इम्पावर्ड हुन सकिरहेका छैनन्। घर घरमा गएर सिग्नेचर गराएर आएका बापत पनि कतिपय महिला सदस्यहरू, दलित महिला सदस्यहरू पढ्न लेख्न नजानेका कारण अहिले पनि कतिपय ठाउँमा जेलको हावा खानुपर्ने, मुद्दा बेहोर्नुपर्ने अवस्था पनि सिर्जना भइरहेको छ। अर्को कुरा, अहिले हामीले संविधान संशोधनका सन्दर्भबाट अस्थिरताको कुरा गरिरहेका छौँ, तर अस्थिरताको सन्दर्भमा हेर्ने हो भने हाम्रो अस्थिरता राजनीति र निर्वाचन प्रणालीको अस्थिरताको कुरा हो कि त्योभन्दा हाम्रो नियतको अस्थिरताको, नियतका कारण यो अस्थिरता बढिरहेको हो, राजनीतिक नियतका कारण। त्यो भन्ने हो भने आज राजनीतिक र निर्वाचन प्रणालीलाई भन्दा बढी दोष राजनीति बिगार्ने हाम्रो नेतृत्वहरूको नियतमाथि पनि मान्छेले प्रश्न उठाइरहेका छन्। त्यसैले हिजोको दिनमा पनि बहुमत आएको बेलामा हाम्रो सरकारहरू ढलेका थिए, गिरेका थिए, अस्थिरता त्यो बेलामा पनि थियो भन्नेहरूलाई हामीले जवाफ के दिने? हिजो हाम्रै सरकार एक मना सरकार थियो, तर हामी कसरी आफ्नो दलभित्र त्यो मजबुत उपस्थिति 48 सालपछिको उसमा हामीले त्यसलाई थेग्न सकेनौँ, जोगाउन सकेनौँ र त्यो सरकार ढल्यो। त्यसपछि हामीले कहिले राप्रपालाई एउटा राप्रपाको एउटा फ्र्याक्सनलाई, कहिले अर्को फ्र्याक्सनलाई काङ्ग्रेस एमाले बोकेरै भयो, अहिले माओवादीलाई जसरी बोकेको थियो। मतलब हामी फेरि यसो भन्दै गर्दा दुई दलीय सिस्टमतिर कता कता जान खोजेको र एक खालको अभिव्यक्ति हाम्रा नेताहरूको तर्फबाट आइरहेको छ। त त्यो गर्दै गर्दा लोकतन्त्रमा फुलेका यी सबै फुलहरूलाई के हामी निमाट्न खोजिरहेका छौँ? हामी कता न कता अर्को त्यो बाटोतर्फ त गइरहेका छैनौँ? यो पनि आरोप लाग्नेवाला छ। त्यसको बारेमा हामीले के जवाफ दिन्छौँ, त्यसलाई कसरी सम्बोधन गर्छौँ? यी विषयहरूलाई हामीले मिहिन ढङ्गले छलफल नगरिकन हामी संविधान संशोधनको कुरा चाहिँ अरू अरू विषयहरू पनि बजारमा उठिरहेको बेलामा त्यसलाई छोप्नलाई मात्र यो विषयलाई ल्याइएको हो भने यो ठुलो दुर्भाग्य हुनसक्छ। त्यसैले हाम्रो राजनीतिले एकपटक ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्नुपर्नेछ। ग्रे ग्रेमा खेलेर मान्छेलाई धेरै समय अब त्यो अँध्यारोमा अथवा राख्न सकिने अवस्था छैन। यसमा राजनीतिक दलहरूले निकै धेरै सघन छलफल गर्नुपर्नेछ।
अहिलेदेखि गरेका छलफलहरूले एउटा समयमा एउटा निकास निकाल्न सक्छ। हुन त 2/3 बहुमत चाहिन्छ संविधान संशोधनका लागि। प्रतिनिधि सभामा हामी लगभग 188 आज हामीले पाएकै मतलाई हेर्ने भने 2/3 पुग्ला, तर राष्ट्रिय सभामा अहिले पनि हाम्रो 2/3 अवस्था छैन। कम्तीमा राष्ट्रिय सभामा यो अवस्था बदलिने भनेको 2082 सालको माघ फागुनतिर हो। 2082 साल माघ फागुनभन्दा अगाडि यो विषयले, किन 10 वर्ष संविधान मतलब जारी भएको 10 वर्ष 2082 सालमै पुग्छ। 82 सालकै लास्ट आवरतिर यो संविधान संशोधनका लागि हामीले खास गरी काङ्ग्रेस एमालेको त्यहाँभित्र सघन उपस्थिति हुनसक्छ। यी सबै कुराहरूलाई हेर्दै गर्दा हामी 2082 सालको अन्तिमतिर यो विषयहरू प्रवेश गराएर यसलाई टुङ्गोमा पुर्याउन सक्छौँ। तर त्योभन्दा अगाडि छलफलहरू जसरी अहिले प्रेस युनियन गरेको छ, यी छलफलहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। नेपाली काङ्ग्रेसको केन्द्रीय प्रचार विभाग, नेपाली काङ्ग्रेसको केन्द्रीय नीति तथा अनुसन्धान प्रतिष्ठान र अहिले भर्खरै मात्रै नेपाली काङ्ग्रेसको रिसोर्स सेन्टरको रूपमा जुन पार्टी कार्यालयमा केन्द्रीय पुस्तकालय पनि गठन के अरे भर्खरै निर्माण भएको छ, भर्खरै शुभारम्भ भएको छ। यी तिनैवटा निकायहरू, संस्थाहरू, पार्टीभित्रका यी उसहरू, यी खालका छलफलहरूलाई अब सघन रूपमा आगामी दिनमा तपाईँहरूले अहिले उठाएको, प्रेस युनियनले उठाएको यो संविधान संशोधनमा खास गरी चर्चा नभइरहेको तर चर्चा गर्नुपर्ने विषय जुन थियो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्र, नागरिक अधिकार, नागरिक स्वतन्त्र, यी विषयहरूसहित अरू जति पनि उठेका विषयहरू छन् ती विषयहरूलाई सघन छलफल गरेर लिएर जाने कुरामा नेपाली काङ्ग्रेस त्यही हिसाबले अगाडि बढ्छ। त्यही हिसाबमा हामी अगाडि बढ्नेतर्फ लाग्नेछौँ। यहाँ प्रतिष्ठान, हाम्रो पार्टीको प्रतिष्ठानका कार्यकारी निर्देशक पनि यहीँ हुनुहुन्छ। उहाँहरूले एक खालको डिजाइन पनि गरिरहनु भएको छ, धेरै कार्यक्रमहरू, प्रशिक्षणका कार्यक्रमहरू डिजाइन गरिरहँदै गर्दा यी विषयहरू पनि, यो संविधान संसदका विषयहरू पनि अलि अहिले प्रशिक्षण सँगसँगै अर्को लेभलको यो छलफलहरू पनि अगाडि बढ्छ। पार्टीको एक खालको एकाडेमिक बहसहरू अगाडि बढ्छ। यिनै कुराहरू राख्दै म आफ्नो भनाइ अन्त गर्छु र फेरि पनि एकपटक प्रेस युनियनलाई 2 वर्ष पुरा गरेर तेस्रो वर्ष प्रवेश गरेको यो अवसरमा यो कार्यका समितिको उहाँहरूलाई पनि बधाई र शुभकामना दिँदै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।